नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी प्योर इनर्जी लिमिटेडको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। प्योर इनर्जी लिमिटेडको आइपिओमा आज दशौं दिनसम्म सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 749.80 पैसामा पुगेको छ। अब यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ अथवा यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि दशौं दिनसम्म कति किताको कारोबार भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्योर इनर्जी लिमिटेडको आइपिओमा आज दशौं दिनसम्म सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 749.80 रुपियाँमा पुगेको छ। यस कम्पनीको आज दिनभरिमा दोस्रो बजारमा 640 किताको कारोबार भएको छ भने 4,77,990 रुपियाँको कारोबार भएको छ। प्योर इनर्जी लिमिटेडको चार्टमा तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भई दोस्रो बजारमा कारोबार आएदेखि कति किताको कारोबार भएको छ भनेर देख्न सक्नुहुनेछ। यो कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भई पहिलो दिनमा कारोबार भने 120 किताको कारोबार भएको थियो भने दोस्रो दिनमा 140 किताको कारोबार, त्यसपछि चाहिँ तेस्रो दिनमा 270 किताको कारोबार, त्यसैगरी चौथो दिनमा 270, त्यसैगरी पाँचौं दिनमा चाहिँ 260 किता, त्यसैगरी छैटौं दिनमा 400 किता, त्यसैगरी सातौं दिनमा चाहिँ 580 किता, त्यसैगरी आठौं दिनमा चाहिँ 610 किता, त्यसैगरी 9 दिनमा चाहिँ 570 किता, त्यसैगरी आज दशौं दिनमा चाहिँ 640 किताको कारोबार भएको छ भने अहिलेसम्म चाहिँ दोस्रो बजारमा 3860 किताको कारोबार भएको छ भने यस कम्पनीको टोटल सेयर नेप्सेमा लिस्टेड भने 80 लाख किता रहेको छ, जसमध्ये पब्लिक सेयर 14,40,000 किता रहेको छ भने प्रमोटर सेयर 64 लाख किता रहेको छ। अहिले दोस्रो बजारमा तत्काल कारोबारमा आउने किताको संख्या भने करिब 12.5 लाख किता रहेको छ। त्यसमध्ये चाहिँ अहिलेसम्म अथवा कारोबारको दशौं दिनसम्म जम्मा 3800 किताको कारोबार भएको छ भने अझै पनि कम्तीमा पनि 12 लाख किताको कारोबार बाँकी हुन रहेको कारणले गर्दा यस कम्पनीको प्रति किता मूल्य पनि 1500 भन्दा माथि नै जाने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ 10 किता हात पार्ने लगानीकर्ताले अझै 8 देखि 10 दिनसम्म होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 1500 2000 सम्म पुग्ने सम्भावना रहेको छ। किनभने यस कम्पनीको पब्लिक सेयर जम्मा 14,40,000 किता रहेको छ भने त्यसमध्ये चाहिँ केही किता यसले सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने केही किता चाहिँ कर्मचारीका लागि छुट्याएको छ। कर्मचारी र सामूहिक लगानी कोषका लागि छुट्याएको सेयर मध्ये कर्मचारीहरूले 3 वर्षसम्म बेच्न पाउँदैनन् भने सामूहिक लगानी कोषका लागि छुट्याएको सेयर भने सामूहिक लगानी कोषले 6 महिनासम्म बेच्न नपाउने हुँदा यस कम्पनीको तत्काल दोस्रो बजारमा कारोबार हुने किताको संख्या भने जम्मा 12.5 लाखको हाराहारीमा रहेको छ। त्यसको कारणले गर्दा यस कम्पनीको आइपिओमा सप्लाई कम आउने र डिमान्ड बढी हुने भएको कारणले गर्दा यस कम्पनीको प्रति किता मूल्य पनि 1500 2000 सम्म पुग्ने सम्भावना रहेको छ। अथवा यस कम्पनीको आइपिओ 10 किता हात पारेका लगानीकर्ताले अझै पनि 8 देखि 10 दिनसम्म होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 1500 2000 रुपियाँ पुग्ने सम्भावना रहेको छ। यदि 1500 2000 रुपियाँ पुगेको खण्डमा भने तपाईले यस कम्पनीको 10 किता आइपिओबाट कम्तीमा पनि 15 देखि 20,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। तपाईले यो चार्टमा पनि देख्न सक्नुहुनेछ प्रत्येक दिन कति किताको कारोबार भएको छ अथवा अहिलेसम्म यस कम्पनीको दोस्रो बजारमा कति किताको कारोबार भएको छ। अहिलेसम्म चाहिँ जम्मा 3800 किताको कारोबार भएको छ भने अझै पनि 12.5 लाख किताको कारोबार हुन बाँकी रहेको कारणले गर्दा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा जहिलेसम्म रातो क्यान्डल बन्दैन अथवा जहिलेसम्म धेरै सप्लाई आएर यस कम्पनीको सेयर मूल्यमा गिरावट आउँदैन तबसम्म तपाईले यस कम्पनीको आइपिओ ढुक्कसँग होल्ड गर्न सक्नुहुनेछ। जुन दिन यस कम्पनीको आइपिओमा दोस्रो बजारमा धेरै किताको कारोबार हुन्छ र सेयर मूल्यमा गिरावट आउँछ अथवा रातो क्यान्डल बन्छ भने त्यस दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। किनभने विगतका कम्पनीहरूको आइपिओ नेप्सेमा लिस्टेड भई 15-20 दिनसम्म सकारात्मक सर्किट लागेपछि त्यस कम्पनीको सेयर मूल्यमा रातो क्यान्डल बनेको दिनदेखि चाहिँ त्यस कम्पनीको आइपिओको सेयर मूल्यमा गिरावट आउने भएको हुँदा त्यसैले तपाईले यस कम्पनीको आइपिओमा धेरै सप्लाई आएर जबसम्म रातो क्यान्डल बन्दैन त्यो दिनसम्म चाहिँ तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ भने जब यस कम्पनीको आइपिओ को 50-60 हजार किताको कारोबार हुन थाल्छ त्यो दिनदेखि चाहिँ तपाईले प्रत्येक दिन भोलमको एनालाइसिस गर्दै जानुपर्ने हुन्छ। जुन दिन धेरै भोलम आएर रातो क्यान्डल बन्छ भने त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो प्योर इनर्जी लिमिटेडको आइपिओ को सेयर मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ अथवा तपाईले चाहिँ यस कम्पनीको आइपिओ कहिले बेच्नु भयो भने राम्रो नाफा कमाउन सक्नुहुनेछ अथवा दोस्रो बजारमा अहिलेसम्म यस कम्पनीको आइपिओ को कति किताको कारोबार भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।